भेट हुँदाखेरि जिस्काई जहिले लौ हत्या गर्यो नि हो, भेट हुँदाखेरि जिस्काई जहिले लौ हत्या गर्यो नि। खोजेछौ तिमीले धेरै नै मलाई के काम पर्यो नि, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ सैघाली अनलाइन टिभीमा। साथमा छु म पूजा विश्वकर्मा। हामीले हजुरहरूको माझमा सधैँ नयाँ प्रतिभा तथा नव आवाजहरू लिएर आउने गर्छौँ। त्यसै गरी आज पनि हामीसँग एकजना नव आवाज हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।
हजुरको परिचय?
मेरो नाम बबिना राई,
बबिना राई। अनि घर चाहिँ
घर भोजपुर जिल्ला आमचोक गाविस, आमचोक गाउँपालिका।
भोजपुर जिल्ला। हाल चाहिँ काठमाडौँमै बस्दै आउनु भएको छ अथवा कि कुनै कामले आउनु भएको?
होइन, म मेरो छुट्टै कामले आएको, म चाहिँ धरानमा बस्छु। अब काठमाडौँ बस्नुपर्छ बिस्तारै।
जस्तो कि हजुरको आवाज एकदम मिठो छ भन्ने कुराहरू आइरहेछ होइन, फर्स्ट चाहिँ हजुरको एउटा सङबाट नै स्टार्ट गरौँ न।
मैले भोजपुर आइडलको फाइनलमा गएको थिएँ, मेलिना राईको तिमीले बाटो फेऱ्यौ अरे, म त्यही गीत सुनाउँछु नि। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। हस्, thank you.
एकदम मिठो गीत गाउनुभयो, हजुरको भोइस साँच्चै नै मेलिना राईसँग मिल्दो रहेछ होइन। कति वर्षको हुनुभयो हजुर?
म 22 क्रस भइसक्यो।
22 भन्न अलि अप्ठ्यारो मान्नुभयो हजुरले होइन?
होइन, त्यस्तो होइन, मलाई त केही फरक पर्दैन। भन्न त अब केटी मान्छेलाई उमेर नसोध्नु भन्छ होइन, त्यस्तो फरक पर्दैन मलाई चाहिँ।
तर एउटा केटीले केटीलाई नै सोधिरहेको छ, अप्ठ्यारो मान्नु पर्दैन होइन?
हजुर, छैन, मलाई फरक पर्दैन त्यस्तो।
हजुरले कति आफ्नो कतिौँ एजदेखि चाहिँ यस्तो गीतहरू गाउन थाल्नु भएको?
मलाई त लाग्छ बोल्नु थालेदेखि नै गाउनु थाल्यो होला जस्तो लाग्छ होइन। मलाई याद भएको चाहिँ त्यो 7-8 क्लासदेखि स्कुलको प्रोग्रामहरूतिर पार्टिसिपेट हुन्थेँ, त्यही हो
भनेपछि हजुरले आफ्नो तोती बोलीदेखि नै गीतहरू गाउन थाल्नुभयो भन्नुहुन्छ होला नि हजुरको मम्मीहरूले, ड्याडीहरूले होइन?
जस्तो लाग्छ। अब भन्नुहुन्थ्यो बुवाहरूले, अब जतिखेर पनि गीत मात्रै गाइराख्दाखेरि अब गीत मात्रै गाइराख्छस्, पढाइलाई पनि गीत जस्तै बनाएर गाउनु गर्दा हुँदैन भन्नुहुन्थ्यो। धेरै गीत गाएरै होला।
भनेपछि पढाइभन्दा चाहिँ यता सिङ्गिङतर्फ चाहिँ बढी ध्यान गयो हजुरको।
एकदम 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 हजुर।
जस्तो कि भोजपुर आइडलमा पनि गइसक्नु भएको रहेछ होइन?
हजुर
के हुनुभयो त्यसमा चाहिँ, विनर हुनुभयो अथवा?
हजुर, म पक्कै पनि विनर भएँ। हस् हस्, thank you, thank you.
कङ्ग्रेचुलेसन त्यसको लागि चाहिँ होइन। Okay, जस्तो कि हजुरले आफ्नो सानै उमेरदेखि चाहिँ गीतहरू गाउन थाल्नु भएको रहेछ होइन, साथीहरूबाट चाहिँ राम्रो रेस्पोन्सहरू पाउनु भएको थियो होला?
हजुर, एकदम साथीहरू अनि आफन्त, अब स्कुलहरूमा अब त्यही प्रोग्रामहरूतिर हुँदाखेरि अब सरहरूले मिसहरूले पनि अब राम्रो गर गर, राम्रो गाउँदो रहेछौ भन्नुहुन्थ्यो।
जस्तो कि हजुर भोजपुर आइडल भइसक्नु भएको रहेछ र साथीहरूबाट पनि त्यति राम्रो रेस्पोन्सहरू पनि पाइसक्नु भएको रहेछ होइन।
हजुर।
हामी पक्कै पनि हजुरहरूको भोइस चाहिँ दर्शकहरूलाई सुनाउन चाहन्छौँ, कुन गीत चाहिँ सुनाउन चाहनुहुन्छ?
पुरानो गीत सुनाउँछु नि।
ओके,
अब अहिले हुन त अब अहिलेको जेनेरेसनमा खासै पुरानो गीतहरू सुन्नु पनि हुन्न होला होइन, तर म चाहिँ अब प्रायः हजुर तर म चाहिँ प्रायः सबै खालको गीत सुन्छु, गाउँछु पनि, त्यही भएर तारा थापाको होला सायद मलाई लाग्छ।
तै पनि हामीले चाहिँ पुरानो सङ्गहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ नि त होइन।
है, मायालुको श्राप लाग्ला है। Thank you.
हजुरको भोइस त जति सुने पनि सुनि सुनिरहँ जस्तो छ होइन? हजुरको फ्यामिलीमा अरू कसैले पनि गाउनुहुन्छ अथवा हजुरले मात्र?
अह, कोही हुनुहुन्न, म मात्रै हो, कोही त्यस्तो गाउनुहुन्न। जे होस् मन पराउनुहुन्छ गीतहरू चाहिँ, गाउने चाहिँ हुनुहुन्न।
भनेपछि फ्यामिलीमा चाहिँ कसैले गाउनुहुन्न, हजुरले मात्रै गाउनुहुन्छ होइन?
हजुर, गाउनुहुन्न।
हजुरलाई चाहिँ यो गीत सङ्गीतप्रति चाहिँ सानोदेखि इन्ट्रेस्ट चाहिँ जागेको छ भन्नुभएको थियो होइन? बढी मात्रामा सानोमा गीतहरू नै सुन्ने गर्नुहुन्थ्यो होला होइन?
एकदम त्यो अब त्यतिखेर त अब अहिले चाहिँ मोबाइल हुन्छ होइन, मेमोरी कार्ड हुन्छ, जुन गीत सुन्न मन लाग्यो हाल्यो सुन्यो होइन, सर्च गऱ्यो। त्यतिखेर त अब मोबाइल त केही थिएन नि त, अब त्यतिखेर चाहिँ अब एफएम रेडियोहरू मात्रै। अनि म चाहिँ त्यो सुन्नको लागि नै भए पनि घरमा त्यो रेडियो किनिदिनु भनेर मम्मी बुवासँग रुँदा रुँदै मागेको याद छ। अनि किनिदिनु पनि भएको थियो। त्यो रेडियो पाउँदाखेरि यति खुसी भएको थिएँ हजुर।
एकदम खुसी हुनुभएको थियो होला होइन?
जहाँ जाँदा पनि रेडियोसँगै, अनि त्यही भएर पनि गीतहरू प्रायः सबै कण्ठ हुने, अब एफएममा सबै सुन्ने, जुन गीत आए पनि अब सबै अनि याद हुने क्या गीतहरू चाहिँ। त्यही हो।
हजुरले म्युजिक क्लासहरू लिनुभएको छ कि छैन?
छैन, अहिले म कुनै क्लास लिएको छैन, सेल्फ नै हो अहिले चाहिँ, सेल्फ अनि गड गिफ्ट।
गड गिफ्ट चाहिँ मान्नुहुन्छ। जस्तो कि म्युजिक क्लासहरू नलिँदा नलिँदै पनि हजुर चाहिँ भोजपुर आइडल हुनुभएको छ, यो चाहिँ कसरी सम्भव भयो?
हजुर हजुर हजुर।
अलिकति गाह्रै हुन्छ नि त होइन?
गाह्रो नै हो नि अब त्यो यतिकै अब गड गिफ्ट मात्रै भएर पनि हुँदैन, त्यसलाई अलिकति साधना पनि चाहिन्छ होइन। अब ममा धेरै कमी कमजोरीहरू छ, मलाई थाहा छ होइन। अब तर पनि नसिकी पनि अब म अहिले यतिको गरेँ, गर्न सकेँ होइन। अब जजहरूको मन जित्न सफल भएँ। अब धेरैजना मध्येमा मैले सायद राम्रो गर्न सकेँ होला र नै म सेलेक्ट भएँ होइन। त्यो गाह्रो पनि थियो होइन। अब मलाई लाग्छ अब गाह्रो सँगसँगै सफल, अब खुसी मिल्यो भनौँ न।
सफल पनि भयो होइन? अब आउने दिनहरूमा म्युजिक क्लासहरू लिने तयारीमा हुनुहुन्छ अथवा के छ प्लानिङ?
हजुर हजुर, पक्कै अब लिनु त पर्छ नै होइन। म यतिकै अब आफ्नो के अरे यो गड गिफ्ट भन्दै बसेर त भएन होइन, साधना त पक्कै पनि चाहिन्छ। अब पक्कै पनि लिन्छु अबको दिनमा।
ओके, फेरि पनि हामी हजुरको अर्को सङ सुन्न चाहन्छौँ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हस्, thank you.
एकदम हजुरको भोइसलाई वर्णन गर्ने कुनै शब्द नै रहेन मसँग त, एकदम मिठो मिठो गीत गाउनुहुन्छ हजुरले होइन?
हस्, thank you, thank you.
जस्तो कि अहिले नेपालमा थुप्रै रियालिटी सोहरू पनि छ, अब आगामी दिनहरूमा पनि त्यस्तो रियालिटी सोहरूमा भिड्नुहुन्छ अथवा हुँदैन हजुर?
हुन्छ। यसमा चाहिँ कन्फर्म छैन, अब भोलिको कुरा हो होइन, अब हेरौँ के हुन्छ, फिक्स चाहिँ छैन।
जस्तो कि प्रायःले भन्नुहुन्छ कि जुन राईहरूको भोइस चाहिँ एकदम मिठो हुन्छ होइन, यसमा चाहिँ हजुरको भनाइ के छ? कि राईहरूको भोइस मात्रै एकदम मिठो हुने हो?
यो चाहिँ होइन, मैले त यो त पहिलोचोटि सुनेँ यो कुरा चाहिँ होइन। मैले त अझै सुनेको छु अब यो मङ्गोलियनहरूको भोइस चाहिँ राम्रो हुँदैन भनेर चाहिँ सुनेको थिएँ होइन। हजुरले राम्रो हुन्छ भनेर सुन्नुभएको रहेछ। अब त्यो राईहरूको सबैको नराम्रै हुन्छ भन्ने पनि होइन, सबैको राम्रै हुन्छ, सबैको नराम्रो हुन्छ र सबैको राम्रो हुन्छ भन्ने नै होइन होइन।
प्रायः चर्चामा आउनु भएको चाहिँ राईहरू नै हुनुहुन्छ होइन, एकदम मिठो मिठो गीतहरू पनि गाउनुहुन्छ।
अब कोही कसैको राम्रो पनि हुन्छ, अब कसैको नराम्रो पनि हुन्छ, त्यसमा त के भन्ने, त्यही हो, अब राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
ओके, जस्तो कि हजुर एकदम राम्री पनि हुनुहुन्छ, हजुरको बडी पनि एकदम मिलेको छ होइन, फिट छ बडी भनौँ होइन। हजुर चाहिँ गायन क्षेत्रमा मात्र लाग्ने हो अथवा मोडलिङ क्षेत्रमा पनि लाग्न चाहनुहुन्छ?
यस्तो यो क्वेसनको एन्सरै छैन मसँग। तपाईँले मलाई आफूले पनि हेरिहाल्नु भयो भने म मोडलिङ गर्न सक्छु कि सक्दिनँ त्यो त तपाईँले मलाई होइन होइन, एकदम यो एकदम गाह्रो अप्ठ्यारो विषय हो मेरो लागि चाहिँ होइन।
मेरो विचारमा त सक्नुहुन्छ है हजुरले।
अब मोडलिङ गर्छु मात्रै भनेर भएन नि त, सबै कुरा मिल्नु पऱ्यो होइन। अब मलाई हाँस उठ्यो।
त्यो पछि बिस्तारै आफै गीतहरू गाउने, मोडलिङ पनि आफै गर्ने नि त।
होइन, त्यस्तो हुँदैन होला सायद होइन, तर हुँदै हुँदैन भनेर पनि भन्दिनँ होइन। अब म्युजिक भिडियोमा अब लिपसिङसम्म त होला, अब आफ्नो फेससम्म देखियो होला होइन, तर अब पुरा मोडल नै चाहिँ अब हुन सकिन्न होला जस्तो लाग्छ। अब मतलब सकिन्न, अब के हुन्छ त्यसमा, अब टेक्निकल कुराहरू कस्तो हुन्छ के हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन।
सकिन जस्तो लाग्छ हजुरलाई?
त्यही भएर अब हुन्छ त भन्न सक्दिनँ म, हुँदैन पनि भन्दिनँ यसमा।
अहिलेसम्म हजुरले गीतहरू रेकर्ड गर्नु भएको छ कि छैन?
गीत रेकर्ड उता हाम्रै पूर्वेली लोकगीत एउटा गरेको थियो मैले 7-8मा पढ्दाखेरि होला। त्यतिखेर स्टुडियो भनेको के हो थाहा पनि थिएन होइन। हाम्रो अङ्कल हुनुहुन्छ सुमन चामलिङ, उहाँले मलाई त्यो अवसर दिनुभएको थियो। उहाँसँगै गएको थिएँ, फिमेल भोकल उहाँको छ, ए मेल भोकल फिमेल मैले गएको थिएँ। त्यतिखेरको रेकर्ड अब स्टुडियो थाहा थिएन कस्तो हुन्छ भनेर, कसरी गाइन्छ भन्ने कुरा। मैले गीत पनि नसुनिकन अब डाइरेक्ट स्टुडियोमा गएर एकछिन सुनेर अनि गएको। अनि पछि चाहिँ मैले त्यो गीत सुन्दाखेरि ओ यो मेरै स्वर हो र, यो मैले नै गाएको हो र जस्तो लागिरहेको थियो। त्यही नै हो फर्स्ट टाइम रेकर्डिङ गरेको गीत भनेको। त्यसरी छैन, त्यस्तो छैन नि।
त्यसपछि चाहिँ गर्नुभएको छैन। के छ अब गर्ने तयारीमा हुनुहुन्छ अथवा के छ?
हजुर हजुर, अवश्य पनि अब हुन्छ। अब यो भोजपुर आइडलले पनि मलाई उयो गर्नुभएको छ होइन, एउटा अपर्च्युनिटी दिनुभएको छ, गीत रेकर्डिङ त्यस्तै म्युजिक क्लास भन्नुभएको छ होइन। तर अहिले नै भन्ने चाहिँ अब फिक्स छैन होइन, त्यो टाइम लाग्न सक्छ, हुन्छ पक्कै पनि।
ओके, जस्तो कि हामी अन्तिम चरणमा छौँ होइन, अन्तिम चरणमा चाहिँ हामी हजुरको एउटा पूर्वेली गीत चाहिँ सुन्न चाहन्छौँ होइन, कतिको गाउनुहुन्छ पूर्वेली गीत?
हजुर, म सबै खालको गाउन चाहिँ गाउन कोसिस गर्छु भनौँ न, गाउँछु।
ओके, एउटा पूर्वेली गीत सुनाऊ है त।
पूर्वेली गीत, पूर्वेली गीत अब सबैले मैले धेरै सुनेको, अब प्रायः सबैको मुखमा झुन्डेको धरान धनकुटा भेडेटार नै गाइदिन्छु म थोरै। भेट हुँदाखेरि जिस्काई जहिले लौ हत्या गर्यो नि हो, भेट हुँदाखेरि जिस्काई जहिले लौ हत्या गर्यो नि, खोजेछौ तिमीले धेरै नै मलाई के काम पर्यो नि, खोजेछौ तिमीले धेरै नै मलाई के काम पर्यो नि, भेटैमा भयो सोल्टी जिउ राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टी जिउ हुन्न है घरबार, धरान धनकुटा भेडेटार सोल्टी जिउ हुन्न है घरबार। यति नै।
मुस्की एउटा क्वेसन सोध्न मन लाग्यो अन्तिममा चाहिँ होइन। अहिले चाहिँ थुप्रै नव आवाजहरू आउनु भएको छ, जस्तो पछिल्लो समयमा समीक्षा अधिकारी आउनु भएको थियो र विशाखा साईहरू आउनु भएको थियो होइन।
हजुर हजुर हजुर।
यस्तो अवस्था नव आवाजहरू आइरहँदा चाहिँ कस्तो लाग्छ? अलिकति कम्पिटिसन टाइपको लाग्छ अथवा के लाग्छ हजुरलाई चाहिँ?
योभन्दा अगाडि त अब म एक किसिमले होइन अब ओझेलमै थिएँ भनौँ न, अनि कुनै अब अवसर थिएन यसरी कसैलाई अब आफूसँग प्रतिभा हुँदाहुँदै पनि देखाउने अवसर थिएन होइन। त्यतिखेर चाहिँ अब कम्पिटिसन भन्दा पनि सुन्दाखेरि चाहिँ ओहो म पनि मलाई पनि कसैले मिडियामा ल्याइदिए, अब मेरो इन्टरभ्यू हेरेर मेरो भोइस हेरेर कसैले मन पराउँथ्यो कि भन्ने खालको त्यस्तो फिल चाहिँ हुन्थ्यो।
त्यस्तो चाहिँ हुन्थ्यो।
अब सिरियसली भन्दाखेरि चाहिँ होइन, अब कम्पिटिसन त त्यस्तो मैले त्यस्तो दिमागमा छैन, हजुर छैन।
त्यसरी चाहिँ लिनु भएको छैन। ओके, हामी अन्तिम चरणमा छौँ भनेर मैले अघि नै भनिसकेको थिएँ होइन। हाम्रो आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अहिले यो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई नमस्कार अनि धेरै धेरै धन्यवाद। म यहाँसम्म आउनलाई पनि सबै दर्शक, आफन्त, साथीभाइहरूकै हात छ होइन, उहाँहरूकै सहयोगले यहाँसम्म आइपुगेँ। अब अझै भोलिको दिनमा पनि अगाडि बढ्नलाई यहाँहरूको साथ सपोर्टको जरुरत छ, दिनुहुनेछ, साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, यही आशा राख्छु। त्यही हो।
ओके हजुरलाई thank you so much, यहाँसम्म आइदिनु भयो, हाम्रो आम दर्शकहरूलाई एकदम मिठो मिठो स्वरमा चाहिँ गीतहरू सुनाइदिनु भयो होइन। हजुरको प्रगति हुँदै जाओस् भन्ने चाहिँ हामी कामना गर्दछौँ। अहिले चाहिँ बिदा चाहन्छु है त।
हस् हस्, धन्यवाद।